दोस्तों, welcome back to Guru vlog. तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा। आजको हाम्रो च्यालेन्जमा स्वागत छ है त। आज चाहिँ म जलथलदेखि बाइकमा चारालीसम्म आएँ हैन। चारालीसम्म आउँदा त मैले भ्लग बनाउन पाइनँ, त्यही भएर मैले चाहिँ आज चाहिँ मैले बुधबारे पुलचोकदेखि सुरु गरेको छु, तपाईहरुलाई स्वागत गर्न पाएको छु है। अनि अब घरसम्म जाँदैछु म। चारालीसम्म पनि बनाउन पाइनँ, अब चाहिँ बुधबारेमै गएर बनाउनु पर्यो भनेर सोचेर चाहिँ आज चाहिँ बुधबारेदेखि सुरु गरेँ। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ सब्सक्राइब गर्न नबिर्सनु होला। अनि छिटोभन्दा छिटो मलाई चाहिँ 1000 सब्सक्राइबर बनाउन पाए हुन्थ्यो भनेर लागिरहेको छ क्या साथीहरू, किनकि 311 त मेरो भइसकेको छ। अब कति चाहियो मलाई? 600-700 त चाहियो मलाई अब होइन। त्यति गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्छ साथीहरू है। अब सबैजनाले सब्सक्राइब गरेर चाहिँ मलाई जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अब यहाँ तपाईँहरूलाई म कहाँ देखाउँ भन्दाखेरि, के देखाउँ त भन्दाखेरि हडिया खोला पुल देखाउन गइरहेको छु है त। यो चाहिँ हाम्रो पुलचोक भयो। यहाँदेखि चाहिँ इलामतिर लागिन्छ साथीहरू। अनि यो पुलचोक, तल्लो चोक अनि पहाडिया चोक सबै यतैतिर पर्छ। हामी चाहिँ अब म चाहिँ यहाँ अटोहरू धेरै धेरै छन्, अब गाउँकै अटो लिएर जाऊँ म त भनेर चाहिँ यहाँ गाउँको अटो पर्खेर बसिरहेको छु। अब गाउँको अटो आउँछ अनि जाने है त। अब चाहिँ म कन्टिन्यू भ्लग हालिरहेको हुन्छु, हालिरहेको छु पनि, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला है त गाइजहरू। ल मिल्नेछौँ अब अटोमा डाइरेक्ट। अहिले चाहिँ म अटोमा गइसकेको छु है, आइसकेको छ हाम्रो गाउँकै अटो है। अब चाहिँ घर पुगेपछि तपाईँहरूलाई अपडेट दिने छु। अहिले चाहिँ अटोमा बुधबारेदेखि भोटेटारसम्म जाँदैछु। अनि हेर्न सक्नुहुन्छ हाम्रो दाइ। म भोटेटार आइपुगेँ साथीहरू। अनि अब घरतिर जाँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर जाने बाटो अनि भोटेटार चोक पछाडिको। अनि अब घर पुगेर यसो रमाइलो रमाइलो चिज गर्नुपर्छ, के हुन्छ कस्तो हुन्छ हेरेर बस्नु होला है। फाइनली गाइजहरू, अहिले म घर आइसकेको छु है। अब एकछिन बसौँ अनि गाउँतिर जानुपर्छ डुल्नको लागि। आज क्यारम बोर्ड खेल्नुपर्छ मजाले है त। गर्मी त कतिको छ हौ गर्मी? छैन गर्मी? हावा चाहिँ आइरहेको रहेछ। लु, अस्ति मैले रोपेको सजुन त अनि आएछ त है, आएछ है। यता मासतिर पनि आएछ। ल अब सजुन खान पाइने भयो है। ठिक छ ठिक छ। मैले को रोपेको त हौ, रोपेको कसले? अनि यहाँ टमाटर पनि उम्रेछ त हौ। ल ऊ सजुन आएछ त पुरै, रोपेको कसले? अब यो टमाटरलाई सार्नुपर्छ है त गाइजहरू, एकदमसँगले नि यसलाई यसो विधि पुऱ्याएर सार्नु पऱ्यो भने त एकदम मजाले फल्दो रहेछ। ला तर मैले रोपेको कोला चाहिँ के भएछ? एउटा त आएछ त, एउटा चाहिँ अर्को त पुरै पहेँलो भएको छ त हौ। अनि यो कोला हेर्नु त ल, पुरै पहेँलो भइरहेको छ। रोप्ने त राम्ररी रोपेको। ऊ यहाँ छ अर्को पात हल्का हल्का पहेँलो पहेँलो हुँदैछ। ठिकै छ, कोला नउम्रे पनि यहाँ सजुन उम्रिगयो, बालै भएन नि हौ, होइन? अब सजुन खानुपर्छ बिस्तारै। ल अब जानुपर्छ है त एकछिन। यही दाइहरूकोमै हो हामी क्यारम बोर्ड खेल्ने चाहिँ, हो कि होइन? यस यस।
खतरा मान्छे हो नि हौ दाइ त, यस्तो खतरा मान्छे मैले अहिलेसम्म देखेकै थिइनँ।
त्यहाँ डढेछ सबै।
के?
थिच्रिङ मिच्रिङ।
हल्का हल्का डढेछ।
सोतर।
ल अब एकछिन बस्नुपर्छ। आम्मामा नयाँ सर्ट लगाएको।
के लाउन नपाउनु?
अब यो नयाँ सर्ट अब कति दिनमा कालो,
राख्न ल्याएको? यो नयाँ सर्ट हो, लाउँदा लाउँदा गरेको।
कति दिनमा अब कालो कुत्रै बनाउने हो?
जतिसुकै पो लाउनु। तिमीले धोइदिएर सफा पार्दैछ यहाँ।
ठिकै छ। ए उसकोबाट ल्याएको सर्ट प्यान्ट खोइ हेरौँ,
ल्याइदियो बल्ल बल्ल। ऊ छन्किसके।
हेरौँ म त। यहाँ मैले यहाँ एउटा कपडा दिएको थिएँ कि सिलाउनको लागि, ल्याइदिएको रहेछ। अब त्यसलाई पनि हेर्नुपर्छ है त। तपाईँहरूलाई म अब यहाँ खुल्याउँदै त। यहाँ हेर्नु कसरी राखेको छ, गुजुङ गुजुङ पारेर।
अँ हो त, त्यस्तै थियो, त्यस्तै राखेको।
सर्ट त दामी छ नि हौ, कपडा पनि नरम नरम छ होइन, यस्तो दामी कपडा छ।
यहाँ चाहिँ यत्रो दोहोर र आइरन पनि गरेन त्यहाँ।
अब यहाँ पेन्ट खोइ लाएर चाहिँ गरेको
लगाएको।
ठिक्क छ,
अलिकति छोटो हो कि जस्तो भयो।
हुन्छ छोटो। आइरन नगरी ल्यायो क्या हो?
खोइ गरे जस्तो चाहिँ लागेन। म यहाँ बेलुका खाँदै थिएँ,
बेलुका ल्याइदिएको
भोलिपल्ट बेलुका।
म गएको।
के बार गएको त? बिहिबार?
खोइ खोइ आइरन राम्रो लागेन, सिलाएको राम्रो लागेन।
भरे आउला नि भन्नु नि, हतार हतार रिसाले गरेको हो कि क्या?
गोजी पनि पछाडि एउटै मात्र छ फेरि।
अनि यता आउँदो त एउटै त हाल्छ नि। अनि कहाँ अब?
बेकार।
के
बरु बिर्तामोड बुधबारीतिर लगेको भए दामी हुन्थ्यो। बेकार कपडा भयो।
मन परेन, सिलाएको भएन।
सिलाएको त एकदमै घटिया सिलाएको छ, बेकार बेकार बेकार। अहिले चाहिँ बुधबारीमा भोटेटारमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 3 बजेको समय छ। घाम चाहिँ पुरा डुबिसकेको, बादलले छेकिसकेको छ, कालो भइसकेको छ क्या। यहाँ पानी पनि अब पर्न सुरु भइसकेको छ है त। बुधबारीमा चाहिँ अहिले बुधबारी 1 नम्बरमा चाहिँ अहिले पुरै पानी पर्न थालेको छ साथीहरू। म चाहिँ हल्का हल्का छिट्टैरहेको छ मतलब है। अनि म तिर पनि दोकान गइरहेको छु आँटा लिनको लागि। अस्ति जलथल जाने बेलामा आँटा साथी सबै सकेर गएको थिएँ। अनि अब आँटा, किनकि म बेलुका रोटी खान्छु नि त होइन, अनि बेलुका रोटी खान्छु, बिहान भात खान्छु। जलथलमा चाहिँ मैले बिहान बेलुका दुइटै भातै मात्र खाएँ है। अब चाहिँ यहाँ चाहिँ घरमा आएपछि चाहिँ म रोटी नै खान्छु। अब आँटा लिनको लागि दोकान जाँदैछु। ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले है, कति साह्रो कालो भएको छ धुम्मिएर है, पुरै कालो भएको छ क्या आकाशै। न यतापट्टि हेर्नु होइन, यतापट्टि अलग अनि यतापट्टि अलग छ क्या, पुरा कालो भएको छ। यहाँ चाहिँ अहिले पानी पनि यत्रो यत्रो थोपा थोपा कत्रो असिना पर्छ नि, त्यसरी नै परिरहेको थियो अहिले भर्खर होइन, अहिले भर्खरसम्म पर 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 फेरि पर्दै रहँदै पर्दै रहँदै पर्दै रहँदै गरिरहेको छ। साथीहरू, एउटा महत्त्वपूर्ण जानकारी दिन आएको छु तपाईँहरूलाई पनि। जानकारी चाहिँ के हो भन्दाखेरि, तपाईँले कहिल्यै दोकानमा सामान किन्न जानुभयो प्याकेजिङवाला होइन, अब तपाईँको त्यस्तो सामानमा डेट सकिएको छ भने तपाईँले तुरुन्तै दोकानवालालाई गएर फिर्ता ले भन्नु पऱ्यो होइन। अनि मेरो पनि आज त्यस्तै भयो, आँटा किन्न गएको थिएँ म, प्याकेटको लिन्छु नि त म जहिले। अनि अस्तिको पालि आउँदाखेरि त्यस्तै भएको थियो र मैले यसपालि चाहिँ एकदम हेरी हेरी प्याकेजिङवाला नल्याएर खुल्ला आँटा लिएर आएको। ए
कति ल्याएको?
2 किलो
कति रुपियाँ किलो?
75 रुपियाँ किलो। अनि प्याकेजिङ ल्याउन खोजेको डेट सकिएको रहेछ
ए डेट सकिएको राखेर चाहिँ कसकोबाट?
कपिलकोमा।
तलतिर थिएन?
तलतिर गइनँ म। अब
चाल्नुपर्छ यो।
त्यही भएर यस्तो प्याकेजिङवाला सामान ल्याउँदाखेरि डेट हेरेर ल्याउनुपर्छ। अनि आज मैले यो मच्छरको लागि
धुप ल्याएको?
यो एउटा घरेलु तरिका अपनाएको छु। यो चाहिँ लसुन पानी उमालेर ठन्डा एकदम चिसो बनाएर चाहिँ स्प्रे गर्नु अरे कि मच्छर आउँदैन अरे। यो चाहिँ मलाई च्याट जिपिटीले भनेको। अब हेरौँ, ट्राई हानौँ, ट्राई हानिसकेपछि थाहा हुन्छ होइन।
केले?
हामी खेल्दैछौँ क्यारम बोर्ड।
मेरो ब्रेक, मेरो सबै
यहाँ हेर्नुहोस्, आफ्नो ब्रेक बनाउने भनेर यहाँ झगडा गर्न थालिसकेका छन्।
ला मैदा सकिएको रहेछ त।
अहिले
इन्तजार गर न यार केटा, तिमीहरूको ब्रेक आउँछ बिस्तारै यार।
ए भयो है, मैदा सकिएछ।
यो हाम्रो स्ट्राइकर, हान्ने स्ट्राइकर।
भरेलाई छैन नि।
अनि यहाँ केटाहरूले आफ्नो ब्रेक पनि बनाइसक्यो, यसले आफ्नो ब्रेक बनाइसक्यो है त।
यहाँ क्यारम बोर्ड खेल्दै म्याच 10।
ल
म एउटा छिर्ने
आमामा, चिया खाइ खाइ खेल्दैछन् केटाहरू यहाँ।
बिचमा चाहिँ हान्नु पऱ्यो नि फेरि।
चिया मिठो बनाउँछ।
हो अर्कोले पनि सुरुप।
चिया बेचेको भन्न।
ल ल ल ल,
तपाईँहरूले पकाएर खुवाउनु न, हामी मात्रै
के अरे?
केटाहरूको हात हातमा मग राखेको छ, मग के के अरे यो।
1000 रुपियाँ गिलासले गर न।
ल गाइज, अब हामी यहाँ खेल्न थालिसक्यो।
बिचमा जान्छ।
ल खाइ पनि सक्यो एउटा गट्टी, अनि ब्रेकमै खाइदियो भने
अब टिममेट कसको?
तेरै हो यार।
अब भिडियो गरेर कि अब गट्टी जाँदैन अब नान।
ल मेरो नै ल गाइज, म पनि अब यहाँ हान्छु।
त्यस्तै हुन्छ। यो हान, यो
ए
गयो, खाएँ मैले गोटी।
यो हान, यो
भिडियो गर्दा खायो फेरि बेजती हुन्छ नि।
हो, यतिको हानिन्छ भने त भइगयो।
ऊ कस्तो दामी हान्दै गाइजहरू मैले गोटी आज है, दामी हानिरहेको छु, धेरै दिन पछाडि हानेको।
खाइद खाइद। हो हामी ए यो नि
मैले पनि राम्रो हान्छु,
सबैले खाइरहेको छन् यो त के
हान्छ नि
हटाइदियो है।
हो।
दामी दामी यो बस्छ त्यसको मेरो हात बस्दैछ बल्ल अलिक खेलाडी टाइपको हुन थाल्यो नि त।
फसायो अर्को गोटी। ल गाइज, भ्लग हेर्दै गर्नुहोला। आजको भ्लग कस्तो लाग्यो?
योतिर भर्सा गर्ने यस्तो ए यसले त हान्दैन।
राम्रो लागेन भने सब्सक्राइब गर्नुहोला, राम्रो लाग्यो भने लाइक गर्नुहोला, अनि सब्सक्राइब
राम्रो लागेन भने चाहिँ के गर्नु? राम्रो लागेन भने
गर्नु पऱ्यो नि त। अब
राम्रो लागेन भने सब्सक्राइब गर्नु।
ट्याक्क सल्लाह गरेर बेलुका भात खाएर आउनु नि मम्मीहरू कलेज।
गयो यहाँले
ए
अलि हान्न हौ।
राम्ररी गएन गाइजहरू।
ओ यो दुइटा निकाल्देऊ न हात त जान्छ यता अनि आम्बो।
ल है त, आजको लागि यति नै, भोलि फेरि अर्को भिडियोमा मिल्नेछौँ।